है, अब के भन्ने त, अब अरू केही छैन।
है होइन, न्याय त दिनु पर्यो नि, यत्रो पीडा दिएको हो
अब न्याय दिनुपर्ने हो। अब हामीलाई यस्तो दुःख दियो, उहाँहरूलाई पनि हामीलाई जस्तै होस् भन्ने चाहन्छ हामी त।
हो है। दर्शक, हामी कुराकानी गर्नको लागि यति बेला उत्तरी क्षेत्रको कमान्डर पूर्णचन्द्र थापाज्यू साहब हुनुहुन्छ र उहाँले उत्तरी क्षेत्र सम्हालेको करिब एक वर्ष बित्नै लागेको छ र यहाँ धेरै परिवर्तन गर्नुभएको छ र महानगरपालिकाभित्र यति बेला जनताले थाहा पाउने गरी चाहिँ धेरै नै आकाश पाताल परिवर्तन भएको भन्ने कुराहरू आएपछि के के काम भइरहेको छ र कसरी अगाडि बढ्दैछन्, सुकुम्बासीदेखि लिएर विभिन्न चाहिँ संरचनाहरू भत्काइराख्नु भएको छ र उहाँहरूले केही त आफैले पनि भत्काइराख्नु भएको छ भन्ने हामीलाई जानकारीहरू प्राप्त भएको छ र सुधारका लागि साँच्चीकै एउटा चाहिँ औषधि बनेर उहाँ चाहिँ खडा हुनुभएको छ। उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ साहब, नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। नमस्कार। ठिक छ।
के छ अहिले उत्तरी क्षेत्र सम्हालिराख्नु भएको छ, यहाँको अवस्था कस्तो छ अहिले?
ले अब राम्रै छ हाम्रो। अब महानगर प्रहरी बलको प्रमुखज्यूको आदेशअनुसार म यो उत्तर क्षेत्रमा शाखा प्रमुखको हैसियतले आफ्नो फिल्डमा आफै उपस्थिति भएर विभिन्न किसिमका कार्यहरू सम्पादन भइसकेका छन्।
हजुर।
केही कार्यहरू अब हुँदैछन्, त्यो काम चलिरहेछ।
हिजो टिचिङमा तपाईँले तालाबन्दी गर्नुभयो भन्ने समाचारहरू यति बेला आइरहेको छ, के भएको थियो त्यहाँनिर?
त्यो काठमाडौँ महानगर प्रहरी बलको प्रमुख मुख्यालयमा प्रमुखज्यूकोमा, महानगर प्रहरी प्रमुखज्यूकोमा कम्प्लेन गयो, स्थानीय के ग्राहकको कम्प्लेन गयो। गइसकेपछि मलाई तत्काल आवश्यक कारवाही गर्नु भन्ने निर्देशन बमोजिम उक्त स्थानमा पुग्दाखेरि त्यो डेट एक्सपायर औषधि बेच्नु भएको प्रमाणित भयो।
हजुर
हाम्रो जनस्वास्थ्यका कर्मचारी, हाम्रो सरहरू म्याडमहरू जानुभयो, उहाँहरूले त्यो डेट एक्सपायर भएकै भन्ने कन्फर्म गर्नु भइसकेपछि त्यो ताला लगाइएको
हजुर। भनेपछि त्यो ताला अहिलेसम्म खोलिएको छैन, कस्तो खालको कारवाही हुन्छ उहाँहरूलाई?
खुलेको छैन। त्यो त अब विभागबाट होला।
हजुर
हाम्रो काम भनेको स्वास्थ्य कर्मीको ले भने बमोजिम त्यो डेट एक्सपायर भयो अथवा त्यो औषधि खराब भयो भन्ने प्रमाणित भइसकेपछि हामीले सिल गरियो।
हजुर हजुर। जस्तो अहिले काम गर्दै गर्दाखेरि राज्यको सरकारको कर्तव्य पालन गर्दै जाने क्रममा कतिपय ठाउँमा चाहिँ दबाब प्रभाव पारेका कर्मचारीहरूलाई भन्छ, तपाईँहरूलाई अहिले आँट गर्छन् कि गर्दैनन्? त्यसरी चाहिँ त्यो आश्वासन दिँदा प्रभाव पार्न आँट गर्छन् कि गर्दैन साहब?
अन्त हामीलाई अरू म कुनै उनै भएन। हाम्रो प्रमुख हुनुहुन्छ, प्रहरी प्रमुख, हामीलाई उहाँबाटै निर्देशन आउँछ, त्यही निर्देशन हो हामीले गर्ने।
हजुर हो
हाम्रो अन्त कसले के बोल्छ हामीलाई मतलब भएन।
जे हुन्छ त्यही हुन्छ। हजुर,
हाम्रो प्रमुख प्रहरी प्रमुखले जे निर्देशन जस्तो निर्देशन जतिखेर हामी गर्छौँ,
त्यही काम तपाईँहरू फत्ते गर्नुहुन्छ।
फत्तै गर्छौँ।
जस्तो अहिले यतापट्टि आउँदाखेरि यो सुकुम्बासी छेउमा, चौकीको छेउमा आफसे आफै भत्काउँदै गरेको कतिपय ठाउँमा बल ठाउँमा चाहिँ बल प्रयोग नगरेर डोजर लगाएर गडाङ गुडुङ भत्काउनु पर्ने हुन्छ, तर उहाँहरूले त आफै भत्काइराख्नु भएको छ, सामान सारिराख्नु भएको छ। यो चाहिँ नौलो दृश्य देखाउने हामीले प्रयास गर्छ।
मैले राम्रोसँग उहाँहरूलाई सम्झाइ बुझाइ गरेँ। आफै फिल्डमा गएर, आफै गएर सार्वजनिक जग्गा प्रमाणित भयो, यो सार्वजनिक जग्गामा अतिक्रमण गरेर बस्न पाइँदैन, तपाईँहरूको जतिसुकै जुनसुकै बेला पनि यो खाली हुन सक्छ, आफ्नो सामानको सुरक्षा गर्नुहोला समयमै भनेर 2-3 महिना अगाडिदेखि मैले उहाँहरूलाई भनिरहेँ।
हजुर
मेरो प्रमुख प्रहरी प्रमुखज्यू कहाँ मैले रिपोर्ट यही अनुसार गरेँ।
हजुर
अनि यदि आफै हट्छन् भने हट्न दिनु भन्ने उहाँबाट पनि निर्देशन भयो र अहिले खाली हुँदैछ, खाली हुँदैछ।
खाली हुँदैछ मजाले। भनेपछि नौलो दृश्य कि अरू बेला चाहिँ ल हट्नुहोस् हट्नुहोस् भन्दा नमान्नेहरू अब चाहिँ नि बालले अब महानगर प्रहरीले महानगरले चेतायो भने अब छोड्दैन रहेछ यो अवैध कामहरू चाहिँ छोड्दैन भन्ने जनतामा भान परिसक्यो क्या? आफै उहाँहरूले त अहिले बुझ्न थालिसक्नु भयो।
होइन, सबैले सचेत हुनु पर्यो नि। सार्वजनिक जग्गा त एक दिन न एक दिन खाली हुन्छ, सार्वजनिक जग्गा एक दिन न एक दिन खाली गर्छ भनेर त्यो अतिक्रमण गरेर बस्नु भएन, आफै जानकार हुनु पर्यो।
हजुर
त्यसमा अहिले हामीले पनि के भन्छौँ भने तपाईँहरू यदि सार्वजनिक जग्गा अतिक्रमण गरेर बस्नु भएको छ भने हटाएर गइहाल्नुहोस्, आफै हटाउनुहोस्। अब हामीले हटाउनु पर्दाखेरि सामान उहाँहरूको क्षति हुन्छ, तपाईँहरू सुरक्षितसित लैजानुहोस्, त्यो भन्छौँ।
हजुर हजुर। भनेपछि अब चाहिँ जोसुकै होस्, चाहे चाहिँ ठुला होस्, चाहे खालु होस्, होइन बडा होस्, जो कोहीलाई तपाईँहरू सम्मान व्यवहार कानुनले जे भन्छ त्यही कानुन अनुसार तपाईँहरू कारवाही गर्नुहुन्छ, काम अगाडि बढाउनुहुन्छ।
त्यही त कानुनले ठुलो र सानो भन्दैन, त्यसकारण कानुन बमोजिम हामी अगाडि बढ्छौँ।
हजुर, जस्तो अहिले यो बसोबास क्षेत्र अलिकति अब यो रिङ रोडको एरिया पनि पऱ्यो तिमीहरू, अनि धुलो हिलो धेरै छ भन्ने कुराहरू आएको छ, यसले विवाद भइरहेको छ, यसलाई कसरी तपाईँले हेरिराख्नु भएको छ यो धुलो हिलो हजुर।
काम गरिरहनु भएको छ। हामीले काम गर्नु छिटो सकिदिनुहोस् भनेका छौँ उहाँहरूलाई। हामीले फलो पनि गरिरहेकै छौँ। हाम्रो महानगर प्रहरी प्रमुखज्यूबाट पनि मिटिङहरू भइरहेछ, उहाँहरूलाई भनिरहनु भएको छ तुरुन्त छिटो काम हुनु पर्यो, धुलो उड्न भएन, प्रदूषण हुनु भएन भनेर हामीले उहाँहरूलाई भनिरहेछौँ।
हजुर। भनेपछि अहिले काम द्रुत तपाईँले ताकेता गरेपछि काम द्रुत गतिमा भएछ, चक्रपथ बिस्तारै।
काम गरिरहनु भएको छ।
हजुर, जस्तो अब अन्तिममा छौँ जहाँले अब यो क्षेत्र चाहिँ महानगरीय हिसाबले सुरक्षाको हिसाबले अत्यन्तै संवेदनशील ठाउँ छ, त्यसमा चाहिँ अहिले तपाईँ कमान्डर भएर काम गरिराख्नु भएको छ, चुनौतीहरू के छ, तिनीहरूलाई कसरी सामना गरिराख्नु भएको छ र सारा जनताहरूलाई के सन्देश दिनुहुन्छ?
होइन, उहाँहरूलाई अब के भन्छु भने महानगरमा अब महानगर प्रहरीले गर्ने कार्यहरू चुस्त दुस्तसँग हाम्रो मेरो यो क्षेत्रमा मबाट सम्पादन हुन्छ। यहाँहरूले पनि सहयोग गरिदिनु होला। सार्वजनिक सम्पत्ति संरक्षण गरौँ, सबैको दायित्व हो। हामी वर्दीको प्रहरी, उहाँहरू वर्दी बिनाको प्रहरी, सबैले यस अभियानलाई साथ दिनुहोला भन्ने चाहन्छु।
जानकारी भयो।
के आइराख्नु भएको छ नगरपालिका टोलीले, बालेन शाहको टोलीहरू?
अस्तितिर त आउनु भएको छ, आउनु भएको थियो, केही पनि भन्नुभएको छैन।
के भन्नुभयो आएर है? छिटो गरिदिनुहोस् भन्नुभयो।
त्यो पनि भन्नुभएको छ उहाँ छिटो चाहिँ उहाँ घरबेटीहरूलाई चाहिँ भन्नुभयो, हामीलाई चाहिँ भन्नुभएको
केही भन्नुभएको छैन। केही छ अरू पनि काम गर्ने मन छ बालेन शाहको?
पायो भने गर्ने, मजाले गर्ने कि नगर्ने नि, हजुर गर्ने हान्ने हो, कामै यही हो, कामै हो।
मजाले है, नगरपालिकाको ठेक्का पटाउने हान्ने हो मजाले, किनभने इमान्दारी त छ नि त। हो
इमान्दार त भएन भने त कामै छैन।
छैन है,
खटाइ गरेर त एउटा दुइटा काम मात्रै हो, त्योभन्दा पछि त लाइसेन्स छैन त्यसो।
छैन है। भनेपछि बालेन जस्तै इमान्दार तपाईँ पनि मजाले।
यो चाहिँ अब डोजरै लगाउने र यो घर चाहिँ हामीलाई नदिने र जस्तो कसैलाई पनि नदिने भत्काउने चाहिँ यसलाई डोजरले लगाउने भन्नुभएको छ।
ए अँ, आउनु आउनु आउनु। अँ
जब डोजर आउँछ डोजरले पनि भत्काउँछ भन्नुभएको छ।
ए अँ, कुन घर चाहिँ डोजर लाउने छ?
यो
यो ए उहाँहरूले आफै डोजरै लाउने, कसैले नदिने।
हजुर नै बालेन शाहले बुलडोजर लगाउँछ, जहिले लाउँछ लाउँछ रे।
ए हो, लाओस् है, नदिने पनि अरे नगर्ने पनि अरे।
हजुर
ए कतिजना घर धुरी रहेछ यहाँ?
यो चाहिँ यो कारखानाको यही साइडबाट चाहिँ यतापट्टि हो, लगभग लगभग कतिवटा भने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा 10वटा घर, हजुर 11वटा, 11 अगाडिबाट 11।
अँ 10वटा है, 3-4 11वटा, 3-4वटा तपाईँले भत्काइसक्नुभयो मजाले।
हजुर आउँदैछ, फेरि कुरा चलिरहेको छ।
अरू पनि पायो भने काम गर्ने मजाले कुरा चलिरहेछ होइन त। अनि तपाईँसँग चाहिँ कसरी कुरा आयो त यहाँको?
म चाहिँ काम गरिराख्ने मान्छे, मेरो चाहिँ त्यो माटो साटो बोक्ने मान्छे चाहिँ ड्राइभर मेरो घर हो, त्यसपछि यसो यसो छ अरे ल भन्ने कुरा भएको थियो।
ए हो, अँ
अनि गऱ्यो मलाई फोनमा चाहिँ होइन, म आएर चाहिँ अनि यहाँ आएर अनि यो साहुहरूलाई घरबेटीहरूसँग घरधनीसँग चाहिँ कुरा गरेँ।
ए ए अँ
अनि त्यसमा अनि बिचमा चाहिँ डिल भयो होइन, डिल भइसकेपछि चाहिँ अनि
ए ए कुरा गर्नुभयो, काम गर्नुभयो।
काम गर्नु
ल मजाले काम गर्नु होला, खुसी लाग्यो भड्काउँदै हुँदो रहेछ होइन। अरू केही छ त भन्नु मेयर साहबलाई?
अब यति नै हो।
केही छैन है। उहाँ चाहिँ म्याम हाँसिराख्नु भएको छ हो, त्यही त म्याम हो।
ऊ चाहिँ मेरो बुढी नि। हजुर हजुर
ए सँगै काम गर्ने त्यस्तो पो हो त जोडी त, रमाइलो जोडी होइन, सँगै काम गर्ने।
के गर्ने, यत्रो लाखौँ लाखौँ पैसा तिरेको छ, खट्नु पर्यो, आउनु पर्यो होइन।
अँ अँ उहाँले यसो खाजा चिया बनाइदिने कि कामै सघाउने?
दुई कामै पनि कतिखेर परिआएको खण्डमा चाहिँ होइन पनि यता चाहिरहन्छ मान्छेहरूको।
ए है, भनेपछि श्रीमती भने तपाईँको जस्तो हो सबैको है, सँगै दुःख सुख माटो खायो नि धुलो खायो नि सँगै होइन।
त्यो पनि छैन।
त्यही ओ डरलाग्दो छ त यहाँ अझै पनि बस्ने खाने छ क्या हजुरहरूले?
बस्ने भन्दा नि हामीले त्यो सामानहरू आउँछ भनेर कहिले कसो बसिन्छ किन अब भर हुँदैन नि त यहाँ, उसै त चोर चोर जस्तो मान्छेहरू आउँदो रहेछ, अनि डरले अनि बस्नु पऱ्यो, आफ्नो सामान त हो, अब लगानी गरेर
ए ड्युटी अँ हो हो, कोही थर्काउने सर्काउने केही त छैन तपाईँहरूलाई?
छैन त्यस्तो त खै आजसम्म त थाहा भएन है।
होइन है, काम गरिराख्नु भएको छ मजाले।
अब थाहा भयो होला हजुरलाई थाहा होला है, म त अब कस्तो अब कहिले कस्तो काम गर्ने मान्छेले हेर्ने हो।
ए बालबच्चा छ कि छैन है?
नानी छ एउटा, हजुर एकदम।
बच्चा नि हुर्काउँदै काम गर्दै मजाले। अनि अरू त सबै विदेश जाने भन्नुहुन्छ, तपाईँहरू त यही आफ्नै देशमा कोट्याउँदै भए नि खानु भएको रहेछ।
अब कस्तो हो नि, अब कोटन भन्दा नि बुढाबुढी यही ठाउँमा लाग्यो, एकै ठाउँमा गरिरहेको छौँ। विदेश जाने सोच छैन आजसम्म।
हो ल छैन है, ल
विदेश गएर पनि यही काम हो, यहाँ बसेर पनि यही काम हो।
अँ यही काम हो।
होइन? तर सँगै हुँदा फाइदा के रहेछ?
हामी त
यता एकताल आइदिनु न, रमाइलो लाग्यो तपाईँलाई
फाइदा हुनुको के अरे सँगै हुनुको फाइदा चाहिँ होइन, त्यही हो, घर फ्यामिलीसँग छुट्नु परेन, सँगै काम गऱ्यो, मिठो मसिनो खायो होइन, त्यस्तै हो।
हो,
जसरी पनि लाइफ त यसरी जिन्दगीको त अब बाटो हो, जसरी पनि आफ्नो जिन्दगी चलाउने हो।
त्यस्तै हो है, सँगै हुँदाको फाइदा है। दुःख सुख दाल भात खानै पऱ्यो, काम गर्नै पऱ्यो। भनेपछि धेरै मायालु हुँदो रहेछ। तपाईँले धेरै माया गर्ने कि उहाँले?
त्यो त त्यसलाई पनि सोध्नुपर्छ होला।
उहाँलाई सोध्नुपर्छ है। काम सानो ठुलो हुन्न भन्ने तपाईँ कतिलो उदाहरण दिनुभयो होइन?
हजुर
7 वर्ष भइसक्यो काम गर्नुभएको, ल अब चाहिँ बनाउने पनि सिक्नु होला है त।
हजुर, 7 वर्ष भयो।
बनाउने अब
बनाउने चाहिँ यस्तो बनाउने चाहिँ टहराहरू चाहिँ बनाउने, मसँग लाइसेन्स छैन कि, लाइसेन्स छैन, आउने त आउँथ्यो, लाइसेन्स नभएर चाहिँ टहराहरू बनाउने अनि रिपेयरिङहरू गर्ने चाहिँ गरिरहेको छु।
है लाइसेन्सै छ, मजाले गरिराख्नु भएको
अहिले पनि बसन्तपुरको त्यो डबल त्यो टुरिस्टहरूलाई सामान बिक्री गर्छ नि, त्यसको
हो हो हो।
त्यस्तो ठुलो
5.5 तलाको नै 6.5 तला होइन, 6.5 तलाको त्यो घर चाहिँ मैले नै गरिरहेको छु।
ए त्यस्तो। अनि शङ्का गर्ने हुन्छ कि हुँदैन सँगै हुँदाखेरि एकअर्कामा?
अहिले यसो अब सँगै भए त कहाँबाट सँगै, अब शङ्का त्यो एक नम्बर फाइदा त्यही हो।
ए त्यो फाइदा रहेछ, एक नम्बर फाइदा होइन? त्यो शङ्का नभएपछि झगडा हुँदैन, मेलमिलाप हुन्छ, मिठो मसिनो होइन, अनि शान्ति हुन्छ, मनमा आनन्द हुन्छ होइन?
हो हो हजुर। विदेशतिर भएको भए शङ्का हुन्थ्यो, कोसँग के गर्दैछ होला होइन, राम्रै भए पनि नराम्रो त्यो नेगेटिभ सोच आयो हजुर आउँथ्यो होला।
हो, मान्छेको मन न हो होइन? त्यो कुन जिल्ला?
मेरो बर्दिया
बर्दिया। ओहो,
ठिकै सङ्ग्रहालयको अलि अगाडि पछाडि
ए बर्दिया है छ नि, बढिन्छ घुमाएको छौँ हामी पनि मजाले जानुहुन्छ, घुमाएको रमाइलो लाग्छ।
जानुभएको छ है,
अनि नगरपालिकाको महानगरको काम चाहिँ कस्तो छ बालेनको?
एकदम राम्रो छ, गर्नुपर्ने हो, गर्नु परिहाल्यो नि।
राम्रो छ है? है मजाले गर्नु पर्यो।
अब
अरूतिर त जबरजस्ती डोजर हान्नुपर्छ, हटाउनुपर्छ, यहाँ त आफै हट्नु भएको
यहाँका मान्छेहरू चाहिँ अलिकति अब बिस्तारै पनि, तर यो यहाँको नभए यो घर मात्रै हो
अलि बुझ्नु हुनुहुँदो रहेछ सबैजना।
रहेछ।
कि यो चाहिँ अब डोजरले भत्काउँछ, महानगरपालिका भत्काए भत्काओस् नभत्काए नभत्काओस् भन्ने कुरा छ होइन।
हो
तर अरू चाहिँ प्रायः सबै भत्काउनलाई
मजाले होइन, गर्नु सामान अब यसरी पाइयो नि त, मजाले भर्खरै सक्नुभयो।
भत्काइसक्यौँ हामीले होइन।
काम राम्रो छ मेयरको, धेरै राम्रो कि अलिअलि है?
राम्रो धेरै राम्रो नि, बालेन शाहको काम नै धेरै राम्रो हुनु पऱ्यो।
देख्नु भएको छैन यस्तो मेयर?
कति ठाउँमा अब हस्पिटलै छैन होइन, सर्वप्रथम आफ्नो जग्गा चाहिँ होइन, त्यो पूर्जा भएको मान्छेले पनि जग्गा नै के अरे सर्वदान गर्नुपर्ने हो।
हो हो
अब यहाँ त अब फाल्टु जग्गा छ होइन, फाल्टु जग्गामा अब हस्पिटलै बनाए पनि अब टिचिङ हस्पिटलमा गयो त्यस्तै, हस्पिटलमा गयो त्यस्तै होइन, एउटा गेटमा दुई दुईजना यताउता सुताएर गरिरहेको छ होइन।
हो हो
त्यो सरकारी सार्वजनिक जग्गाहरूमा चाहिँ बरु त्यो हस्पिटलहरू भइयो भने मान्छेले त्यो आत्तिनु पर्खिराख्नु पर्दैन, कति पर्खेको पर्खे गर्नुपर्छ होइन, पर्खिँदा पर्खिँदा गाह्रो हुन्छ नि त मान्छे।
हो, गाह्रो छ। अरू केही सल्लाह सुझाव छ त?
व्हिलचेयरमै जानुपर्छ।
हो, सल्लाह सुझाव केही छ त अरू?
सुझाव सल्लाह चाहिँ के भन्नु त, ठिकै छ, सुझाव सल्लाह त के भन्नु, गरिरहेकै छ, हामीभन्दा हामीभन्दा के हुँदैछ
सबै राम्रो छ। अलि सफा भयो काठमाडौँ?
पहिला अन्त धेरै भएको हो नि,
बिस्तारै, सचेत हुँदैछ सबै।
राम्रो भयो है? हजुर वर्ष भयो काठमाडौँ बस्नु भएको?
जन्मिएको यहीँ हुर्केको यहीँ।
यहीँ? ओहो, ससुराली यहीँ हजुरको?
यहाँ टिका
टिका भैरव।
ललितपुर।
ए टिका भैरव थाहा छ त मलाई, एकचोटि भूत आयो भन्थ्यो होइन? हो। अनि अलि सफा भयो, राम्रो भयो होइन?
धेरै नि अहिले त त्यो खोला नालाहरू पनि एकदम सफा छ, काम नपाउनेले रोजगार पाइरह, त्यही हो अरू त मेन।
हजुर है, मजाले मजाले काम पाउनु भएको छ। त्यही छ त। उहाँको काम कस्तो छ त मेयरको बालेन?
एकदम राम्रो छ बालेन शाहले काम गरेर
राम्रो छ, धेरै राम्रो, खुसी लाग्छ जे होस्।
एकदम। उनीहरू उसले नगरेर यो हाम्रो काम पाउँदैन थियो नि त हामीले होइन, यो काम पायो, आफूलाई पनि अलिअलि भयो, अब त्यही हो, अरू त के।
हो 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 हो। गाह्रो छ, कस्तो भइरहेछ?
एकदम राम्रो छ, ठिकै छ, जे काम पाइएको छ। पहिलादेखि घर भत्काइराख्ने मान्छे म त।
ए अँ
यो नगरपालिकाको बाट चाहिँ फर्स्ट टाइम हो।
ए अँ, त्यो बनाउनु पनि हुन्छ कि भत्काउनु मात्रै हुन्छ तपाईँ?
म त भत्काउने मात्रै हो पहिलादेखि नै, हजुर भत्काउने मात्रै, 6-7 वर्ष भयो होइन, खालि पुरानो घर भत्काउने होइन।
हो र? ओहो, त्यसो त कुरो कुरो मिलेछ नि त। त्यो कता कता भत्काउनु हो तपाईँले यो?
यो घर अनि यो घर अनि यो चाहिँ यो तिनवटा चाहिँ भयो अहिले होइन।
यता पनि भत्काउँदै हुनुहुन्छ?
हजुर यो पनि हो।
ल जाउँ त उता नि हेरौँ, यता पनि
यहाँ चाहिँ उहाँ अङ्कलले चाहिँ दिने भन्नुभएको छ।
ए बुवाले आफै काम गरिराख्नु भएको
उहाँ त्यो चाहिँ बुवाको चाहिँ अलिक गेट नखोलेर चाहिँ माथिल्लो
ए है, उहाँले आफै काम गरिराख्नु भएको छ।
गेट खोल्नु पनि भएन नि त।
त्यसो बुवा गजब छ। नमस्कार नमस्कार नमस्कार।
हजुर ल नमस्कार।
आफै काम गरिराख्नु भएको छ नि है?
हो
यहाँ डोजर चल्नु पऱ्यो नि, आफै गर्नुभयो मजाले होइन?
हजुर,
के छ, केही भन्नु छ, के भन्नुहुन्छ?
केही पनि भन्ने छैन।
आफ्नो केही पीडा दुःख गुनासो केही छ त?
छ दुःख गुनासो त छ, गुनासो त बहुत गुनासो छ।
छ है। के छ तपाईँलाई मागो उ दियो त, ल मुआवजा दियो त
कहाँ आउँछ त्यसले, केही पनि दिएन हामीलाई।
है? बलजबस्ती गर्यो।
अब जबरजस्ती गऱ्यो, अब हामी बुढो मान्छेलाई अब कहाँ जाउँ कहाँ जाउँ बनायो।
हो कति वर्ष भयो यहाँ बस्नु भएको?
चिल्ली बिल्ली बनायो, त्यही हो। 41 वर्ष भयो।
41 वर्ष। अनि 41 वर्षमा पनि मुआवजा नदियो है सरकारले।
दिएन, केही दिएन।
यो त नगरपालिकासम्म पुऱ्याउँछौँ हामी, मेयरसम्म। केही छ बालेनलाई भन्नु, केही छ नगर पितालाई?
अब हामीले यस्तो चिल्ली बिल्ली बनायो, अब के भन्ने त, अब अरू केही छैन।
है होइन, न्याय त दिनु पर्यो नि, यत्रो पीडा दिएको हो
अब न्याय दिनुपर्ने हो। अब हामीलाई यस्तो दुःख दियो, उहाँहरूलाई पनि हामीलाई जस्तै होस् भन्ने चाहन्छ हामी त, अरू चाहिँ
हो है। त्यति ल बुवालाई धन्यवाद है।
कहिले हाम्रो कुरा सुनेन।
हजुर हस्।